हामी कुन्दन श्रेष्ठ सफल व्यवसायी अनि बेसार माया धराने बेसारको आर्थिक रूपमा हेर्नुहुन्छ उहाँले, कोषाध्यक्ष पनि बेहोर्नु भएको छ।
हजुर हजुर,
दाजु नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते। आराम।
निकै समयपछि अब आज भलाकुसारी गरिरहेका छौँ होइन।
हजुर हजुर,
विशेष चाहिँ आज छलफल गरौँ, गफ गरौँ दाजुभाइ।
हुन्छ, ओके छ।
अहिले पछिल्लो अवस्थामा के के भइरहेछ हाम्रो माया धराने बेसारको अवस्था के छ, कसो छ, बिक्री वितरण उत्पादन के छ, कसो छ अहिले?
अहिले यस्तो छ, अहिले अब अस्तिभन्दा चाहिँ अलि छ। अब देशको स्थिति पनि यस्तै हो होइन, पानी पनि परेको परेको छ। अस्तिभन्दा अलिकति थोरै कम भएको छ, त्यस्तो ठुलो त केही होइन।
पहिलाभन्दा अहिले कम भएको छ, कारण चाहिँ किन रहेछ नि?
अलिक कम भएको छ।
के
कारण अहिले होइन, व्यापारी पानी पनि परेको परेको छ। अब यो के के अब त्यही त देशमा के के तलमाथि भइरहेछ नि त राजनीति,
देशको अवस्था पनि होइन उथल पुथल
त्यसले गर्दाखेरि आउजाउ बन्द भयो। अब 3-4 दिन त अस्ति बन्दै भयो, त्यसले गर्दा त्यस्तो भएको।
हो।
खास त्यस्तो केही छैन, एक दिन तलमाथि हो तर हुन्छ, व्यापार राम्रै छ। अब हामीले त्यति धेरै मार्केटिङ पनि गरेको छैनौँ होइन, अनि अब आफ्नै स्टाइलले चलिरहेको छ। अब हामीले प्रचार प्रसार पनि छैन, त्यसले गर्दाखेरि
बिक्री वितरणमा त त्यो भयो होइन, उत्पादन के छ अहिले? उत्पादन
उत्पादन त एकदम राम्रो छ हाम्रो। अहिले मेसिन ठुलो अर्को सेकेन्ड मेसिन थपेपछि हाम्रो दिनको 1000 केजीको हाम्रो उत्पादन छ। अनि गर्दा दिनमा 1000 केजी अहिले एकदमै राम्रो छ हाम्रो।
1000 केजी दिनमा?
पहिला चाहिँ अब हामीलाई पनि थाहा भएन होइन, अब थाहा नभएकै कुरा भन्नु पर्ला। अब त्यो हाम्रो मेसिन चाहिँ सानो रहेछ, दिनको 200-300 मात्रै उत्पादन रहेछ। अनि त्यसलाई त 700-800 गर्दा त पेल लागेर त्यो बिग्रेको। खास ऊ पनि त्यो पनि नराम्रो चाहिँ होइन, मेसिन चाहिँ एकदमै राम्रो हो पहिलाको। त्यसको एकदमै डस्ट क्या सबै क्लियर हुने राम्रो खालको हो, तर अब भनौँ न सानो पऱ्यो, त्यसले गर्दा हामीले धेरै गऱ्यौँ नि त, त्यसले गर्दाखेरि त्यो भएको नजान्दा पनि हो। अब हामी पनि मन चाहिँ गर्छु भन्ने, काम गर्छु भन्ने, तर अब गर्छु मात्रै भनेर जान्नु पनि पऱ्यो नि, त्यसले गर्दा त्यस्तो हो। अब अहिले ठिक छ। अहिले हाम्रो दिनको 1000 केजी उत्पादन छ।
दिनमा है।
एकदमै राम्रो छ मेसिन।
अनि पछिल्लो समयमा यतिखेर त बेसारको समय त होइन, बेसार उम्रिँदै होला होइन।
होइन
त्यो पुरानो बेसार कतिको स्टोक राख्नु भएको छ, कतिको कृषकहरूसँग छ, कतिको गाउँलेहरूसँग होइन, के छ अवस्था?
हाम्रो अब भन्नुपर्दा चाहिँ हाम्रो गाउँलेहरूसँग जुन त्यहाँ 20 नम्बर वार्ड हाम्रो, मेरो चाहिँ पहिलादेखि नै मैले हरेक किसिमको व्यापार गरिसकेँ होइन, तर यो गाउँलेसँग श्रम जोड्ने, सम्बन्ध जोड्ने कार्यक्रम चाहिँ मलाई साह्रै खुसी लागेको छ। मन जोड्ने हो भने त राम्रो पनि भयो एक प्रकारको। अब ठुलो कुरा त्यो गरेर होइन, गाउँलेहरूलाई नै त्यहाँको मान्छेलाई उत्साहन प्रोत्साहन गर्ने क्या, त्यहाँको के भन्छ अब अहिले भन्नु बोल्ने आएन, त्यहाँको मान्छेलाई चाहिँ अलिकति उठाइमा लाने, अलिकति आम्दानी स्रोत पनि बढ्ने गर्ने त्यो कुरा गर्नु मन लाग्थ्यो, त्यो अलि हुँदैछ।
हुँदैछ
त्यहाँको आत्मबल पनि बढ्दैछ त्यहाँको किसान, किनभने किसान भन्ने कुरो मान्छे चाहिँ प्रायः किसानलाई चाहिँ मान्छेले त्यति राम्रो तरिकाले हेर्दैन क्या, तर किसानलाई अलिक त्यस्तो छ, अलिक त्यस्तो हुन्छ।
किसानलाई।
तर अब अहिले हाम्रो उहाँहरू आफै उत्पादन गर्छ भने उहाँबाट त्यत्रो आम्दानी स्रोत हुँदो रहेछ भनेपछि अहिले बल्ल उहाँहरूले चाहिँ त्यसको इज्जत चाहिँ पाउनु भइरहेछ क्या। जब हामी त्यहाँ गएर बसेर उसकै ठाउँमा लिइदिएर त्यहीँ गएर लिइदिएपछि उहाँहरू पहिला आउनुहुन्थ्यो, मङ्गलबारे ल्याएर घुमिहिँड्नुहुन्थ्यो बोरामा बोकेर, त्यो स्थिति छैन अहिले।
त्यस्तो छैन है, आफ्नै गाउँमा मेसिन झारिदिनु भयो, कम्पनी खोलिदिनु भयो, फ्याक्ट्री होइन।
खोलिदिनु भयो, उहाँहरूलाई आएर बकाइदा उहाँहरू प्रोत्साहन गर्छौँ, बोलाउँछौँ होइन, उहाँलाई दुःख नदिकन एउटा होइन भनौँ न इज्जतको साथ काम लगाएर गरिरहेछौँ हामीले, त्यो चाहिँ भएको छ। अरू अब पैसा कमाउनु गर्नु भन्ने कुरो होइन, त्यो एउटा 20 नम्बर वार्डलाई इज्जत दिएको छौँ हामीले, प्रोत्साहन गरेको छौँ, त्यस्तो चाहिँ ठिक छ। अब हुनु नहुनु बेग्लै कुरा हो, यो पछि कुरा बिजनेस भनेको, तर त्यो पनि खुसी मलाई चाहिँ त्यो सब मन जोडियो क्या। अब बिजनेस त धेरै गरियो, तर यो खालको बिजनेस चाहिँ अहिले आएर स्थितिमा अहिले एकदम मलाई खुसी छु।
आफ्नै ठाउँको आफ्नै उत्पादन होइन, आफैले उत्पादन गरेर बिक्री वितरण देश विदेश।
आफ्नै ठाउँ उत्पादन अनि आफै खनेर आफै ल्याएर आफै दिँदा कति अब भनौँ न, त्यो लिएर बेचेर फेरि हामी पनि खुसी भयौँ। फेरि त्यो बेचेर पनि फेरि यो त कोसेली धरानको लागि यो मेरो विचारमा नेपालमै पहिलो उत्पादन हो कोसेली भनेर। अहिले हामी प्रचार प्रसार पनि गरेको छौँ, केही गरेको छैनौँ, र पनि हाम्रो चाहिँ माग भइरहेछ, नभन्दा पनि अहिले गइरहेछ हाम्रो माल गइरहेछ, दिनको 20, 40, 15, 20 केजी गइरहेछ।
हाम्रो कहीँ केही छैन है अहिले, हामीले कोही कसैलाई हामीले मार्केटिङ गरेको छैनौँ, केही गरेको छैनौँ। र पनि यो जुन काम गरेको उत्साहितले गर्दा उनीहरूले भनौँ न हाम्रो साथीभाइ हुन्छ नि सब, उहाँले यो नामै त माया धराने होइन, मायाले पनि हाम्रो मागिदिइरहेको छ क्या। त्यसमा मलाई खुसी छ, गौरव पनि छौँ हामी।
नामै साह्रै सुन्दर है।
माया धराने बेसार।
यो माया धराने बेसार तपाईँहरूले धेरै राष्ट्रहरूमा पुर्याइसक्नु भएको छ
हजुर हजुर।
सबै।
यस्तो अब तपाईँ बोल्दा यस्तो यति यति छिटो र यति धेरै चाहिँ मेरो विचारमा अन्तर्राष्ट्रियकरण भएको, अहिले भाषा चाहिँ आउँदै मिलाएर बोल्छ है, यस्तो भएको चाहिँ सायद मेरो विचार नेपालमा कुनै पनि छैन। यसमा चाहिँ म लेखेरै दिन्छु भन्ने जस्तो लाग्छ। यति धेरै स्थानीय निकाय सरकारले, स्थानीय सरकारले, तर स्थानीय सरकार नभएको त हामी कहीँ कामै हुँदैन थियो नि।
त्यो पनि स्थानीय सरकारले फ्याक्ट्री खोल्नुभयो।
अब भन्दाखेरि अब फेरि हाम्रो मेयर साहबलाई जान्छ, अर्को साम्पाङलाई जान्छ, पहिलो हो नि त।
पहिलो हो नि त होइन, 753 मध्येको।
उहाँले आँट नगरेर नगर्दै भए मैले मात्रै गरेर हुँदैन नि त। उहाँले केही गर्छु भन्ने, केही गराउँछु भन्ने भएको हुनाले त्यसमा साथमा साथ दिँदाखेरि भएको कुरो हो।
त्यसको श्रेय चाहिँ नगरपालिकालाई जान्छ, हर्क साम्पाङलाई।
नगरपालिका जान्छ एकदम, उहाँ त त्यो फरकै पर्दैन। त्यो एकदमै त्यो उहाँको गर्ने तरिका र भन्ने तरिकाले र बनाउने तरिका हुन्छ नि उहाँको, त्यसमा उहाँलाई नै जान्छ। त्यसमा केही यताउता भन्नु छैन, किन उहाँले जब त्यो फ्याक्ट्री ठाउँमा नखोलिदिएको भए, त्यो ठाउँमा लगाएर नराखिदिएको भए होइन, उत्साहित नगरेको भए। तर एउटा कुरो चाहिँ के चाहिँ भयो भने उहाँले यसमा चाहिँ म आजभन्दा थुप्रै ठाउँमा भनेको छु, 20-25 वर्षदेखि नै मेरो मन थियो क्या, आज धरानको व्यापार केमा गर्ने भन्दा के अरे दाना बेसार त्यो थियो नि त, सुनिरहेको थिएँ क्या मैले यो कुरो चाहिँ पहिलादेखि सुने, तर हाइमा आएको थिएन। उहाँले चाहिँ धरानको लागि यो भन्ने कोसेली भन्ने, तर यो हाइटमा ल्याएको थिएन क्या। अनि मेरो मनमा पनि लागिरहेको थियो एउटा बिजनेस पनि पोलिसी हुन्छ। अनि मैले पनि के सोच्थेँ भने यो बेसारले चाहिँ हामीले गर्नु पाए के हुन्थ्यो भन्ने। अब तर म फ्याक्ट्रीवाला त होइन, चलाउनु मार्केटिङ चाहिँ गर्नु अलिअलि आउँछ, तर यस विषयमा अब चलाउनु पर्छ के गर्नुपर्छ थाहा थिएन। तर मार्केटिङको विषयमा चाहिँ मलाई हल्का अलिअलि गरेको हुनाले मलाई चाहिँ त्यो र अनि
मार्केटिङको बजार व्यवस्थापनमा चाहिँ कुन्दन श्रेष्ठ तपाईँ हुनुहुन्छ होइन त?
हजुर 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 मार्केटिङ त होइन, म चाहिँ कोषाध्यक्षमा राखेको छु।
हेरिराख्नु भएको छ तपाईँले बजार व्यवस्थापन
मेरो मार्केटिङमा कोही राखेको छैन।
कोषाध्यक्ष तपाईँ।
अब भन्नुपर्दा अलि हल्का चाहिँ मेरै छोरालाई राखिदिनु भएको छ, राखिदिएको थियो, अहिले अब चुपचाप छन्। फेरि हामी त्यतातिर गएको छौँ। मार्केट नाम चाहिँ छ, अब हल्का त उसले नै आइडिया त उसैले दिएको हो नि त यहाँ हामीले फेरि
तर काम चाहिँ भएको छैन, नाम मात्रै भइरहेछ। ए भनेपछि माया धराने बेसारको आर्थिक चाहिँ तपाईँ हेर्नुहुन्छ होइन?
आर्थिक भने पनि अब यसो नि, अब म व्यापारी भएको हुनाले अब प्रायः सबै आर्थिक मात्रै नभएर हेरिहालिन्छ सबै कुरो।
कोष सबै एज अ होल माथि उत्पादनमा पनि बजार व्यवस्थापनदेखि लिएर।
हजुर हजुर। अघि भन्दा पनि तपाईँको एउटा कुरा चाहिँ के भयो भने हामी यस विषयमा उहाँले राख्नुभएको रहेछ, जस्तो यता तल साबुन फ्याक्ट्री एउटा बेसार, अनि तर त्यहाँको जनताले एउटा मिटिङमा चाहिँ मलाई बोलाएको थियो, त्यो संजोगवश गएको है म त्यो मिटिङ होल उहाँको मान्छेहरू उहाँको गाविस 20 नम्बर गाविस वार्डमा राखेको थियो।
ए 20 नम्बर वडामा
त्यो 20 नम्बर वार्डमा त संजोग म पनि गएको थिएँ। अनि उहाँहरूले चाहिँ सबै सल्लाह गर्दाखेरि अब यो त इतिहास होइन, मेरो नाम लेखिदिएको होइन, नाम लिएको होइन, उहाँले कुरा गर्दै गर्दाखेरि अब यो उहाँको भनाइ चाहिँ त्यहाँको कृषकको भनाइ चाहिँ के थियो भने हामीले पहिला पनि गरेर हार खाइसकेको, यो सक्सेस हुँदैन, गर्दैनौँ भन्ने खालको कुरा गर्नुभयो क्या।
ठ्याक्कै तपाईँको नाम लेखिदियो।
यो एउटा इतिहास हो।
हो,
अनि किन चाहिँ गर्दैनौँ भन्ने कुरामा चाहिँ अनि मलाई चाहिँ एकदम चस्स बस्यो, किन गर्नुहुन्न भनेको पहिला पनि धेरै धेरै साल हामीले गर्दै बन्द गर्दै गइसक्यौँ। अनि मैले यसो सोचेँ तपाईँको आफ्नो उत्पादन तपाईँको यसमा के चाहिँ रोकटोक भयो भन्दाखेरि बजार व्यवस्थापन भएन यताउता भन्यो। अनि मैले के भने ल तपाईँ गर्नुहुन्छ म त्यो व्यवस्थापन गर्ने म गर्छु भनेपछि अनि उहाँले के भन्नुभयो, ए तपाईँ गर्छु भने त हामी ढुक्क हामी गर्छौँ भन्नुभयो क्या।
फेरि सबै त्यहाँका स्थानीयहरूले चिन्नुहुन्छ तपाईँलाई, चिनजान भएको हुनाले पनि एउटा विश्वास।
र स्थानीय चिन्छ, मजाले चिन्छ, चिनजाने। अब उहाँसँग यस्तो छ, मेरो घर रत्नचोक पनि भएको हुनाले त्यो ठाउँ पनि धेरै अब हामी पहिला पाखाली भन्थ्यौँ है, दुःख नमान्नु होला, उहाँले सुन्नु पाखालीले कति दुःख गर्छ भनेर त मलाई पनि थाहा छ नि त, म त्यहाँ तल हुनाले 20 नम्बरवासीले।
हो हो, 20 नम्बर वासीले स्थानीयले।
अनि त्यस विषयमा चाहिँ मैले पनि यसो अलिअलि भएको हुनाले ल म सघाउँछु तपाईँलाई, यो चाहिँ काम गर्नुपर्छ भने चाहिँ उनीहरू खुसी हुनुभयो अनि बस्नुभयो। तर फेरि बस्यो, फेरि हामीले जुन त्यो एउटा समिति बनाएपछि फेरि दुई चारजना म त बस्दिनँ भन्नुभयो।
दोस्रोचोटिको समयमा।
उनीहरू चाहिँ व्यापारी रहेछ कुरा बुझ्दाखेरि। अनि ठेट गाउँले चाहिँ बस्नु। मैले पनि हामीले चाहिँ गाउँले चाहियो, जो उत्पादक जो रोप्नुहुन्छ बिरुवा रोप्नु उहाँ चाहिँ आउनुहोस् न, स्थानीय अरू चाहिएन हामीलाई, अरू बजारको व्यवस्थापन हामी गर्छौँ, म गर्छु, कसरी बेच्ने म गर्छु, तपाईँहरू गर्छु मात्रै भनिदिनुहोस् न भनेपछि हामी गर्छौँ भन्ने भयो।
त्यहाँका स्थानीयहरू चाहियो होइन?
अनि उहाँहरू चाहिँ हामीभन्दा धेरै उहाँकोमा उतै हुनुहुन्छ। त्यहाँदेखि सुरु गरियो। सुरु गर्दाखेरि सानो सानो मेसिन परेर भयो, उत्पादन चाहिँ माग धेरै हो, उत्पादन कम्ती हो, तर मेसिन सानोले गर्दा सानो भएर त्यसले गर्दा सुरुमा हामी पनि थाहा थिएन नि त।
सुरु सुरुमा होइन, आफैलाई पनि थाहा थिएन, अनुभव थिएन।
अब फ्याक्ट्री भन्ने कुरो त म त अर्काले दिएको दिएको बजारमा बेच्ने त, मैले त आफै उत्पादन त होइन, तर त्यो उत्पादन चाहिँ गर्छु भन्ने चाहिँ थियो क्या मलाई, त्यहाँको जनतासँग त्यहाँको उसँग जोड्नेछु भन्ने थियो। र अहिले भए पनि भइ पनि रहेछ, राम्रो पनि छ। अनि अब त्यहाँको जनताको स्तर बढाउनु पनि थियो क्या मलाई। अनि अहिले पछि गर्दै गर्दै अब बुझिँदै गयो, सिक्दै गयो होइन। अब फ्याक्ट्री पनि ठुलो लाग्यो, 1000 केजी भनेपछि एकदमै राम्रो हो। अनि अहिले ठिक छ, अहिले राम्रो छ। अब त्यहाँको मान्छेसँग पनि स्तर पनि बढ्यो। अब जस्तो 11 जनाले काम पाइरहेछ
अहिले त्यहाँ फ्याक्ट्रीमा बिहानदेखि बेलुकैसम्म?
फ्याक्ट्रीमा, ए होइन 8 घन्टा मात्रै हुन्छ, तर उनीहरूको खुसीले चलाइदिन्छ।
ए, तर त्यहाँ स्थानीयहरू नै हुन्छ।
मैले स्थानीय सबै स्थानीय, हामी त खालि पछि गएर बोल्ने गर्ने मात्रै हो। अब अलिकति यसो अब त्यहाँ एउटा
ए, भनेपछि आफैले उत्पादन गरेको सामान पनि ती बिक्री वितरण गर्नु पाइयो।
उसैले दिनुहुन्छ सामान, उसैले
अनि फेरि त्यहाँ फ्याक्ट्रीमा काम गर्ने पनि स्थानीयहरूलाई राख्नु भएको छ।
स्थानीय नै हो,
भनेपछि स्थानीयहरूलाई धेरै खुसीको कुरा नि होइन यो।
उनीहरू खुसी छ नि। अब यस्तो म बोल्नु पाउनुहुन्छ, उहाँले आफैले आफ्नो खनेर ल्याएर जोतेर ल्याएर उत्पादन गरेर बेचेर फेरि बेच्नु पाउनुहुन्छ। उत्पादन गरेर आफै ल्याउने, आफै बेच्ने, आफै गर्ने, सबै आफैलाई थाहा भयो क्या सबै कुरो। त्यसले गर्दाखेरि एकदमै उहाँहरू राम्रो खुसी हुनुहुन्छ। अब हामी
तपाईँ त निकै पुरानै मान्छे,
हजुर
धरान 20लाई त तपाईँ पहिलादेखि निहाल्नु भएको छ।
हजुर हजुर।
त्यहाँको अवस्था पहिला कस्तो थियो, अहिलेको आय स्रोतहरू के हो, त्यहाँको विशेष आय स्रोत चाहिँ के हो त्यो 20 नम्बरमा स्थानीयहरूले उत्पादन गर्ने चिजहरू के के हो खास?
अहिले अब पहिला चाहिँ उहाँहरू जरजरै थियो, बाटो पनि थिएन, पानी खोला सर्दु खोलाले लान्थ्यो। त्यहाँको गाउँलेहरू लगभग लगभग दुई चारवटा चिजमा भरमा पर्नु बस्नुहुन्थ्यो। अब अहिले छैन, एकदमै राम्रो हुनुहुन्छ। अब हाम्रो मेयरले फेरि 20 नम्बर, 4 नम्बर, 5 नम्बरलाई त विशेष, यो त पछाडिको हो नि त, यो त पाखा हो नि त, खोलै पारी हो नि त, पछाडि जोडिएको, यसलाई उहाँले स्पेसल चाहिँ ध्यान दिनुभएको छ।
पछाडि जोडिएको उपमहानगरपालिका।
यो त अनि यो त डाँडा पाखा तपाईँ छक्क पर्नुहुन्छ, त्यो ठाउँ कति टाढो छ, यहाँ पनि नगरपालिका हो र भन्नुहुन्छ क्या, त्यस्तो ठाउँहरू छ। जब कि त्यो गाडी बाटै पुगेको छैन केही पुगेको छैन। जब हाम्रो त्यो एउटा फ्याक्ट्री गरेर अलिकति भएपछि यहाँको उज्यालो उज्यालो भएको छ क्या, त्यहाँको 20 नम्बरबाटै उज्यालो छ नि अहिले त। अब त्यहाँ उताबाट यताबाट पनि बाटो बन्दैछ, उताबाट पनि बाटो बनाएर आउँदैछ, राम्रो छ अहिले। अब त्यहाँको भविष्य एकदमै राम्रो छ। म यहाँभन्दा त्यहाँको भविष्य राम्रो लाग्छ पछि गएर।
20 नम्बरको भविष्य राम्रो।
20 नम्बरको त्यहाँ उत्पादन धेरै छ नि त।
उत्पादन के के हुन्छ? अघि पनि भनिहालेँ,
त्यहाँ अहिले देख्दाखेरि बेसार, अदुवा अनि कुचो छ नि, के भन्छ त्यो कुचोलाई के भन्छ, अम्लिसो छ।
अम्लिसो,
अनि अहिले लसुन पनि भनिरहेछ, अकबरे हुँदैछ। अनि अब जस्तो हाम्रो सरकारले एउटा के भन्छ दियो भने रक्सी पनि राम्रो छ त्यहाँको, कोदोको रक्सी दामी बनाउँछन्, आय आर्जन धेरै राम्रो राम्रो छ।
कोदोको रक्सी,
बस्ने ठाउँ पनि राम्रो छ, मलिलो छ। यति हो, हाम्रो पुल चाहिँ बनाउनु पऱ्यो हामीलाई,
जस त्यहाँको उत्पादन सब सिधै धरान बजारमा होइन, अर्ग्यानिक।
सिधै नजिक पनि छ। तपाईँ चाहिँ एउटा मान्नुहुन्छ भने त्यहाँनिर यो बुलेरो यो गाडी हुन्छ नि, 15-20 वटा गाडी चल्छ, अचम्मै लाग्छ त्यो, गन्न न चलेको चले चलेको चले, आएको आएकै कुदेको कुदै हुन्छ। एउटा रमाइलो छ त्यहाँ।
तर निकै अगाडि चाहिँ तपाईँको बेसार पनि महँगो छ भन्ने कुराहरू पनि थियो, तर अहिले एउटै एकै खालको पकेट पनि छ भन्ने खालको थियो। सानो मसिनो पकेट भयो भने सबैको घर दैलोमा पुग्थ्यो, सबैको किचनमा पुग्थ्यो भन्ने कुराहरू पनि थियो। के छ अब यो एउटै साइजको छ अथवा कहिले सानो साइजको कहिले आउँछ अथवा आइरहेछ, के छ?
यस्तो छ। अब बेसार महँगो र भन्ने सस्तो भन्ने कुरो चाहिँ के छ भने अलिअलि यसो घाचाखुचो हल्ला त भइहाल्छ होइन। बेसार महँगो हुनुको कारण चाहिँ अब त्यहीँको जनताले त भनेको छैन, अरूले को कोले भन्नुहुन्छ, उहाँले बुझ्नु कि नबुझ्ने भनेको बेग्लै कुरा हो। तर महँगो किन महँगो छैन भन्ने कुरा म चाहिँ के भन्छु भने हामी 310मा किन्छौँ, अनि हाम्रो बेसार हेरे हुन्छ मान्छेले कसरी हामी बनाउँछौँ, एउटा धुलोको टुक्रा त्यस तिनका पनि हुँदैन हाम्रो, माडेर गरेर हेरेर कन्टिन्यू यसो हेरेर पेलेर मजाले बनाउँछ। अर्ग्यानिक बेसार एउटा खेर जाँदैन। अब महँगो भइदियो त हट्नु पऱ्यो, किन डिमान्ड हुन्छ त? अरू पनि छ त यहाँ। अब हाम्रो चाहिँ फेरि सरकारबाट एकदम यो भएको प्रमाणितै भएको चिज हो, अरूले प्रमाणित छैन, केही छैन।
मिसावट केही छैन।
अहिलेसम्म मैले देखेको, अहिलेसम्म धरानको कुनै पनि त्यो मसला बेसारमा काहीँ पनि खाद्यान्नले प्रमाणितै छैन। हामी त प्रमाणित गरेको छौँ, एकदमै प्रमाणित छौँ। अनि यही बेसार चाहिँ उहाँहरूले अब के गर्नु त गर्छ, 600 600मा बेचिराख्नुहुन्छ। यो र त्यो फरक छ क्या, कति फरक छ। अब त्यो अर्कासँग त म फेरि कम्पिटिसन गर्न चाहन्न।
यताको 400 आधी केजी भयो, उताको 1 केजी 600।
आधी केजी 400 600 होइन, 600 रुपियाँ केजी भनेपछि 300 होइन, 1200 रुपियाँ। हाम्रो चाहिँ 800 रुपियाँ केजी भयो, उसको चाहिँ 600 रुपियाँ केजी।
800 रुपियाँ केजी भयो। उसकै 600।
केजीमा फरक, प्याकेटमा होइन, केजीमा कुरा गरेको मैले। त्यस्तो छ।
किन यसरी फरक हो त?
अब हामीले गराइ फरक, उनीहरूको गराइ फरक नि। अब हाम्रो तपाईँ तरिकै हामी अर्ग्यानिक तरिकाले गर्न, उनीहरू ल्याएर जस्तो छ त हाले। अब अर्काको त नराम्रो भन्नु भएन, आफू हेर्नेले अब हाम्रै किनिरहेको छ त, किन किन्ने त, त्यो भनौँ न। जनताले हाम्रो पनि हाम्रै माग छ त। अब अर्को कुरो के छ भने अहिले हामीले 400 ठुलो एउटा आधी केजीको प्याकेटमा निकाल्छौँ। अब हामीले फेरि यो गर्दा पनि हाम्रो डिमान्ड राम्रो छ।
अहिले आधी केजीकोमा मात्रै छ है।
हामीले सानो निकालेको छैनौँ नि त। अब सानो निकालेपछि कति डिमान्ड हुन्छ भने त्यो आफै बुझ्नु होला। किनभने मार्केटिङ हिसाबले चाहिँ हामीले ठुलो सानो निकालेनौँ, किनभने
तर सानो फ्यामिलीको घरमा किचनमा चाहिँ पुगेन भन्ने कुराहरू पनि छ क्या यसको विषय।
हो यो चाहिँ के छ भने यो मार्केटिङ गर्ने तरिकाहरू अलिक फरक फरक हुन्छ क्या। अहिले के छ भने हाम्रो यो मार्केटिङ भनेको हाम्रो विदेशी जस्तो हाम्रो प्लान चाहिँ बाहिरको छ भनौँ न, हाम्रो पाहुनाहरू के भन्छ उहाँलाई लाने हो, उहाँले सानो लगेर त हुँदैन, उहाँलाई त महँगो पर्छ नि त। उहाँलाई त त्यो सानो सानो प्याकेट 400 एउटा केजी लगेपछि लाँदा पनि सस्तो पऱ्यो, बनाउँदा पनि सस्तो पर्छ, बनाउँदा पनि सस्तो पर्छ क्या। त्यसले त्यो गर्यो। अब मार्केटिङ हिसाब अब हामी सानो निकाल्दैछौँ, सानो निकाले फेरि सबैले खानु पाउँछ। अब चाहिँ अब त्यतिखेर जान्छ। तर कुरो चाहिँ एउटै हो, सानो निकाल्दाखेरि त्यति नै पर्छ, एक केजी चाहिँ फेरि मूल्य चाहिँ एउटै हो।
मूल्य चाहिँ एउटै हो।
साथीहरूले बुझ्दैन, अरू उनीहरूले सानो निकालेको त्यही त छ, हाम्रै मूल्यमा छ सानोको दाम।
तर थोरै फ्यामिलीको लागि चाहिँ अब थोरै प्याकिङ भयो भने राम्रो भन्ने कुरा हो।
भएन। अब त्यही त, अब सुरुको गरेर हामीले ठुलो किन गर्ने, अब अहिले भने अब सानो निकाल्छौँ तुरुन्तै। अब हाम्रो चाहिँ अब 100को 50 ग्राम, 100 ग्राम, 200 ग्राम निकाल्ने प्लान छ।
तर दाजु पछिल्लो समयमा यो सुन्नुमा आएको थोरै तातो पानीमा मिसाएर खाँदाखेरि घाँटी दुख्नु, खोइ के के दुख्नु निको हुन्छ भन्ने कुराहरू पनि छ क्या।
त्यो कुरो चाहिँ मैले अहिले भर्खरै हिजो पनि दुई तिनजना आउनुभयो बिपीको डक्टर, अनि उहाँ डक्टरै आएर बकाइदा देखायो।
सत्य कुरा के हो त यो? बिबीको डक्टर।
अनि मैले त्यही चिज चाहिँ हामी पनि म पनि गर्नु त गर्छु, बेसार पाक्क हालेर घाँटी एकदमै चिलाएर पाक्क हालेर खाने गरेँ म पनि गर्छु। तर उहाँले यति राम्रो भन्नुभयो कि छक्क परेँ म त। अनि बिपीसँग लेखेर मैले पुरा भिडियो खिचेरै लेखेर लगेको छु, म पनि त्यो गर्दैछु। त्यो के के हाल्नु भनेको त्यो उसले दिएको छ क्या, त्यो खाएपछि चाहिँ धेरै चिज राम्रो हुन्छ अरे। यो त अनि यहाँ त माया धराने बेसार।
यो बेसार माया धराने बेसार।
अनि मैले उहाँलाई सोधेको थिएँ, तपाईँले कसरी थाहा पाउनु भने होइन, मैले एउटा एकताल लगेर मैले युज गरेर म यसमा विश्वास भएर म चाहिँ आएको भन्नुभयो। अनि तपाईँ को हो डक्टर? मलाई खुसी लाग्यो क्या, जब उहाँ डक्टरै मान्छेले यसरी भनिदियो भने हामी कति खुसी हुने, त्यो खुसीको साध्य भएन। अनि मैले पनि उहाँसँग लेखेर लिएर अब घरमा चाहिँ युज गर्दैछु,
भनेपछि प्योर बेसार, माया धराने बेसार औषधिको रूपमा पनि।
युज भइरहेछ। अर्को कुरो फेरि के पनि छ भने यो चाहिँ अब अरूले भनेको म पनि विश्वास गर्छु, यो जुन ठाउँ 20 नम्बर वार्ड छ, सोहान के भन्छ त्यो सोहारा भन्ने त्यो एरियामा, त्यहाँको बेसार चाहिँ एकदमै राम्रो हुन्छ अरे कि।
स्वारा।
अरूको बेसार त अरू पनि छ नि त, यहाँ त अझै सस्तो दिँदैछ बेसार। तर त्यो बेसारको त्यहाँको बेसारको चाहिँ एउटा सेन्टै फरक आउँछ क्या, तपाईँ खोलेर गरेको भए
हावापानी माटो होइन को कारण भने प्योर अर्ग्यानिक भयो।
एउटा एउटा हुन्छ नि यस्तो खोर्सा प्योर अर्ग्यानिक, फेरि त्यो ठाउँको बेसार चाहिँ फरक अरे, हल्का हल्का हुँदो रहेछ नि त बेसार पनि। यताको बेसार र यतातिरको बेसारमा त्यो बेसारको टेस्टै फरक छ अरे क्या।
बिरुवाको कारण होला नि।
खै त्यो चाहिँ अब थाहा छैन। अब हामी त्यो पनि बिरुवा अब हामी फेरि नयाँ प्रविधिमा जाँदैछौँ भनेको मतलब अब हामीले यो सुकाएको किन्यौँ, अब काँचो किन्दैछौँ डाइरेक्ट क्या। उहाँहरूले किसानले दुःख नपाओस् भनेर हामी अब अलिकति मेसिन चाहिँ अलिक ठुलो लागत हुन्छ, मेसिन चाहिँ अलिक ठुलो हुन्छ। अब त्यो मेसिन लाउने प्लान छ हाम्रो।
अब काँचै किन्ने तयारीमा हुनुहुन्छ।
काँचे काँचे के उहाँलाई दुःखै हुँदैन। अब किसानलाई त दुःखै हुँदैन, त्यति रोप्ने अनि काँचो निकाल्ने दिने, हामी आफै प्रोसेसिङ गर्छौँ
रोप्ने सम्भव छ त हामीले यसो यता गर्नु?
होइन। अब सम्भव त
फेरि जनसङ्ख्या थप्नु पर्यो होला होइन, त्यसो अर्कै समस्या होला।
अब समस्या त धेरै छ नि त्यसमा त। अब त्यो तपाईँले काँचो ल्याएर आफै सुकाउनु पऱ्यो, सुकाउने प्रविधि मेसिन हुन्छ,
ए मेसिन नै हुन्छ त?
सबै हुन्छ, सुकाउनेदेखि धुनेदेखि लिएर सबै मेसिन हुन्छ।
आहा,
अनि अब त्यो प्रोसेस गर्ने हामी हातले परेन।
हातले गरिराख्नु परेन।
किसानलाई अलिकति धेरै सुख हुन्छ क्या, किसानले खालि रोप्ने उमार्ने दिने। अब नभए त यति दुःख छ नि, किसानले ल्याएर सुकाउनुपर्छ, सुकाएर उसिन्नुपर्छ, उसिनेर फेरि सुकाउनुपर्छ, धेरै छ।
यस्तो भएपछि त सौराहाको मान्छेहरूले त टोटली बिहानदेखि बेलुकैसम्म अब त्यही काम गर्ने भयो नि त होइन?
होइन, अब मैले सुनेको त्यो अब डाँडाभरि हामी लाउँछौँ, तपाईँले त्यही अटोमेटिक मेसिन जुन यो काँचो दिनुभयो भने हामी यो साल चाहिँ अब उनीहरूले दिन्छ, अर्को साल चाहिँ मेसिन आइसकेपछि हामी भने हामी यो खेती किसान यो डाँडैभरि हामी के अरे अदुवा रोप्छु, के अरे बेसार रोप्छु भन्दैछ। किनभने बेसारमा चाहिँ एउटा के फाइदा रहेछ भने किराले खाँदैन रहेछ क्या, किरा बाँदर केले खाँदैन, खालि एक ताल रोप्यो गोड्यो सक्यो, गोडिदिएपछि सकियो, त्यो रहेछ भन्ने चाहिँ उहाँको आय आर्जन राम्रो छ, एकदमै राम्रो भनौँ न।
धरान 20 सौराहावासीहरूको लागि, कृषकहरूको लागि त धेरै राम्रो कुरा आयो। यो कन्सेप्ट चाहिँ कसरी आयो दाजुको?
यो कन्सेप्ट चाहिँ मैले अस्ट्रेलिया जाँदाखेरि किसानकोमा चाहिँ त्यहाँको किसानलाई चाहिँ मान्छ अरे क्या, त्यहाँको किसान छ भने तर किसानको फेरि कत्रो हुन्छ र धरान जत्रो हुन्छ र क्या रोप्ने उयोहरू त्यति धेरै ठुल्ठुलो हुन्छ। अनि त्यहाँको किसानलाई फेरि एक बेग्लै तरिकाले सम्मान हुन्छ अरे, हतपत त्यस्तो किसानै हुँदैन अरे। अनि मैले पनि यसो सोचेँ, यत्रो के दुःख गर्नुहुन्छ, यत्रो गर्नुहुन्छ, किन त्यहाँको सम्मान नभएको भनेपछि अब त्यो यहाँ हेर्ने तरिका फरक नि त। जस्तो अहिले हामी श्रम गर्ने मान्छेले तल्लो तरिका भन्छ नि, अब अहिले पनि श्रम गर्ने मान्छे चाहिँ राम्रो भने त्यस्तै त्यो रहेछ। अब त्यही त एउटा एउटा तरिका हुन्छ। अब यो हाम्रो हर्कबादले हरेक किसिमको एउटा एउटा टेस्ट ल्याउँछ भने त यो पनि हुन त मैले गरेको पनि, तर टेस्ट चाहिँ उहाँले ल्याउनु भएको क्या, उहाँ अर्को बात हो।
सबै यो हर्कबात नै हो, भन्दा फरक परेन है,
अब गर्ने उहाँले गर्नु त हो, पहिला पनि गर्दा थियो होला नि, तर गरेन कसैले, उहाँको नाम उच्चारण गरेको होइन, त्यो अर्को चाहिँ अन्यथा नसोच्नु होला साथीभाइले।
कसैले गरेन।
तर भर्सक गर्दाखेरि चाहिँ अहिले उहाँकै नामबाट हरेकै कामबाट यो भएको छ, किन त्यो कुरा लुकाइराख्ने, यसमा लुकाउने दुःख मान्ने कुरा गर्ने कुरा केही छैन। म चाहिँ
भनेपछि हर्क साम्पाङको नाम लिन चाहनुहुन्न तपाईँ?
उहाँ मान्छेको नाम त किन दिनु पर्यो, कामको पो दिनुपर्छ त। मान्छेसँग के मतलब, कामसँग मतलब हो। अब मान्छेको नाम लिँदा हरेकजना रिसाएर हरेक गरेको हुन्छ, तर कामको त रिसाउँदैन नि, कामलाई त सबैले मान्छ नि, काम त कामै हो नि त होइन। अब त्यहाँ 20 नम्बर वार्डमा नमान्ने कति छ, तर यो कामलाई त माने,
हर्क साम्पाङले मान्दैन है बिचमा।
यो कामलाई त माने नि त, सबै खुसी छ त, मान्दैन भने होइन, काम चाहिँ राम्रो छ क्या उहाँको, त्यस्तो छ
ए काम चाहिँ राम्रो।
काम एकदमै। उहाँको भन्ने तरिका गर्ने तरिका राम्रो छ। अब मान्छे हेर्दा नराम्रो होला, तर उहाँको सोचाइ होइन, अब फेरि यतातिर राजनीतितिर नजाउँ, तर मलाई चाहिँ मनपर्छ काम एकदमै उहाँको काम। यो उहाँले नदेखे भए हामी कामै गर्दैनथ्यौँ होइन। म पनि अब व्यापारमा एउटा व्यापार भएर यता आएर हेर्नु त कतिजनाले चिन्छ मलाई, कतिले गर्छ, कामले हो नि त।
धेरै जब पनि पायो, धेरै कुरा नै सिके।
धेरैले जब पायो नि। अब अहिले यो जुन अहिले हामी जुन सोचाइ छौँ, अब कुचो लाउने बित्तिकै कुचोको युटिलाइज भयो, नेपालीमा के भन्छ त्यसलाई, अम्लेस हो होइन, युटिलाइज सबैले काम पायो, सदुपयोग, त्यहाँको जनताले पनि सदुपयोग पायो, सबै कुरोले पायो होइन।
कमलेश हो, सदुपयोग गर्नु पायो।
यहाँ त्यो कुचो धरानमा जाने, अहिले कुचो कहाँबाट आएछ थाहा छ, थाहा छैन कसैलाई। ट्याक्क माया धराने कुचो भनेपछि के हुन्छ, कति राम्रो छ कुरा होइन। त्यहाँ पनि फेरि त्यो जुन अहिले आएर कहाँ लान्छ भन्छु, कहिले कहाँ इन्डिया लगेर फर्काएर यहीँ ल्याउँछ अरे भनेपछि हामी ती प्याकिङ गर्छौँ, त्यहाँ पनि 10-12 जना कुचोले पनि काम पायो, हामी पनि व्यापार गर्नु पायौँ। एउटा भनौँ न, व्यापार त व्यापारै हो नि, त्यो किन मैले लुकी छोपी गर्नु पर्यो होइन। आय अर्जन भयो, हामीलाई पनि आय अर्जन भयो, टाइम पनि पास भयो, जनताले काम पायो, हामीले सबैले काम पायो क्या। हामी एकदमै राम्रो छ। अब त्यहाँ अम्लिसो त्यो अब अदुवाको छ, अदुवामा चाहिँ अलिकति अब लगानी धेरै भएको हुनाले अदुवा पनि हामी गर्छौँ, अदुवा पनि गर्छौँ।
अदुवा पनि गर्नु।
स्टेप स्टेप, सानो काम ठुलो काम गर्ने क्या, बिस्तारै गर्ने।
अहिले।
तपाईँ त मेयर हर्क साम्पाङको अभियानमा निकै समय अगाडिदेखि हुनुहुन्छ, दाहिने हातको रूपमा देब्रे हातको रूपमा सँगसँगै काम गरिराख्नु भएको छ। अब यो माया धराने बेसार त बजारमा आइसक्यो होइन, अब माया धराने साबुन कहिलेतिर आउने, के छ यसको विषयमा?
हजुर, यस्तो छ। अब तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो। यस्तो छ, अब हाम्रो भनौँ न यो यसमा एउटाले गर्ने हुँदैन क्या, दुईवटा दुईवटा ग्रुप हुन्छ। एउटाले दियो भने हाम्रो यता टाइम यता हुन्छ, हाम्रो यता अर्को ग्रुप छ, यो तुरुन्तै उहाँले प्रोग्रामहरू अब कागजी काम झमेला छ नि त। अब हाम्रो जस्तो प्रोसेसिङमै छ, दर्ता छ, हाम्रो सजिलो होइन नि त।
प्रोसेसिङमै छ, दर्ता प्रोसेसिङमै।
हाम्रो चाहिँ के छ भने हाम्रो चाहिँ त्यहीँको जनताले उत्पादन गर्ने, यो चाहिँ हाम्रो उत्पादन होइन क्या, त्यो खालि काम मात्रै गर्ने हो। अनि त्यसले गर्दा उत्पादन हामीसँग जनतासँग भयो, हाम्रो सजिलो हो। यो साबुन चाहिँ अलिक अप्ठ्यारो छ, किन अरू ठाउँबाट ल्याउनु पऱ्यो, लागत पनि धेरै हुन्छ जस्तो लाग्छ मलाई।
साबुनमा चाहिँ
यो त हामी अब आज किन्छौँ, फेरि बनायो, फेरि गऱ्यो, फेरि गऱ्यो, अब त्यो त त्यसको त ल्याउनु पऱ्यो माल, अनि उत्पादन गर्नु पऱ्यो, धेरै छ त्यो पनि हुँदैछ। त्यसमा पनि हाम्रो यही अब हामीसँगै नै काम प्लानिङ चाहिँ हो, तर बेच्ने पेक वितरण त हाम्रो एउटै हुन्छ, एकै ठाउँबाट गर्छौँ। तर हाम्रो अब ग्रुप चाहिँ फरक छ क्या, एउटै ग्रुपले गर्दा धेरैवटा टाउको दुख हुन्छ, काम पनि बोझ पर्छ भनेर।
तर लगानी धेरै लाग्छ भन्दाखेरि तपाईँ पनि सफल व्यवसायी मान्छे, कुन्दन श्रेष्ठ सफल व्यवसायी धरानको भनेपछि नचिन्ने मान्छे कमै होला, तर तपाईँले पनि त लगानी गर्न सक्छ होला नि त, मिल्छ होला नि होइन, कि के छ यसमा?
हजुर, होइन होइन, यो यस्तो छ हाम्रो मेयर साहबको फेरि यस्तो छ, मेयर साहबको गर्ने तरिका छ, यो एउटाले लगानी गरेर गर्ने होइन नि, एकजना व्यक्ति होइन यो। जनताले हाम्रो जति पनि हाम्रो हामीले मन पराउने गर्ने मान्छेको सबैको त्यहाँ कन्ट्रिब्युसन फेरि इङ्ग्लिस भयो, समावेशी हुन्छ क्या सबैको, सबै मान्छेको, सबैले
कन्ट्रिब्युसन गर्नु पर्यो सबैजनाले, थोरै बहुत लगानी हुनु पर्यो भन्ने।
मिनिमम 10,000 भनेको छ, सबै लाउनु पाउँछ, एकजनाले मात्रै होइन, सबैले गर्नु पायो 10,000देखि माथि।
सेयर सबै लाउनु पायो सबैले 10,000देखि माथि
एकजनाले मात्रै धेरै हाल्छ भन्नु पाइँदैन, पाइएन।
पाइएन।
एकदम उहाँको विचार राम्रो हो क्या, सबैले गरे होस्, सबै आम्दानी होस्।
एकैजनाले मात्रै लाउनु पाउँदाखेरि त कुन्दन श्रेष्ठ कम्ती थिएन नि होइन?
हाल्यो भने त यहाँ अहिले त यहाँ त अब हाम्रो एकैजनाले हाल्यो भने त हाम्रो विदेशीहरू यत्रो श्रमदानमा पैसा आउँछ भने एउटा ल हालिदिँदैन, हालिदिइहाल्छ नि, ल म गरिदिन्छु भनेर बिचरा हालिदिइहाल्छ नि। एक एकजनाले अहिले हेर्नु न,
कति आनन्द हुन्थ्यो होला है सफल व्यवसायीहरूलाई लगानी गर्नु पाउँदाखेरि।
होइन आनन्द हुँदैन त्यो, चार पाँचजनाले आम्दानी हुन्थ्यो, अरूलाई भएन। अब यो धरानभरिको मान्छे हाम्रो श्रमदाता सबै सेयर होल्डर त सबैको खुसी भयो नि त, म पनि पार्ट छ, म पनि सेयर होल्डर, कति कति खुसी हुन्छ, कति खुसी हुन्छ हो।
सबैले थोरै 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 लाउनु पर्यो
त्यो उहाँको गर्ने तरिका फरक छ, त्यही भएर उहाँलाई मान्छु भनेको त्यो, नभए त त्यो व्यापारीकरण गर्ने भने दुई चारजना हालेर आम्दानी भइहाल्छ नि।
भनेपछि सबै जनतालाई होइन, मेयर हर्क साम्पाङको विचार चाहिँ सबैले सम्मान, लगानी होइन, हेर्ने नजर पनि सबैले सम्मान देखियो नि त है।
एक सम्मान देखियो। अझ त अब हामी यता ग्रुप छ नि, यता ग्रुप फेरि सबैले हाल्नुपर्छ, सबैजनाले गर्नुपर्छ भनेको होइन। त्यो उहाँले त्यो मैले भनिनँ,
यो श्रमदाताले मात्रै लाउने सेयर होल्डर हो कि अरू सबैले लाउने हो, यो के छ?
यो सबैले अब हाम्रो श्रमदाता जो आएर पनि लाउँदा हुन्छ, मिनिमम 10,000 छ, 10,000 हाल्दा हुन्छ।
सबै।
अहिले चाहिँ त्यो छ। अब अरू फाल्तु के के नियम छ, अब उहाँहरूको काम हो, उहाँले गर्छ। तर उहाँको भनाइ चाहिँ एकजनाले ठुलो हालेर गर्नु हुँदैन भन्ने उहाँको, सबैले गर्नुपर्छ, सबैको लागि आम्दानी होस् भन्ने हुन्छ। त्यसले गर्दा सबैले सब मेरो हो भन्ने भयो नि त। अब एकजनाले ल म 50 लाख हाल्छु त उसले एकजनाले 50 लाख हाल्छ सकिएको छ, तर सबैले सेयर हाल्दा सबैको फ्याक्ट्री भयो नि त। अनि हाम्रो त्यो दुई दुईवटा साबुन मात्रै किन्दा पनि त्यही आम्दानी स्रोत भयो क्या।
स्थानीय सरकार मै हामी धरान उपमहानगरपालिकामै त पाउँछ बजेट।
नगरपालिकैको त भयो नि, स्थानीय सरकारकै भयो त्यो, स्थानीय सरकारकै भयो क्या त्यो चाहिँ।
हो
हेर्दा चाहिँ त्यस्तो, तर स्थानीय सरकारकै भयो, जनताको जनता भयो, त्यहीँको भएन। अनि उहाँले फेरि एउटा कुरा के हो भने मार्केट पनि त्यति ठुलो काम गर्नु परेन क्या, एक एक दर्जन दिनमा त एउटा साबुन, हप्तामा एउटा साबुन त चलाउँछ।
चलाउँछ।
अनि त्यही साबुन किन्यो भने त्यही साबुन आउँदा घुमेर आफ्नै जनतालाई पनि आउने, सरकारलाई पनि हुने, त्यो राम्रो छ।
गोजीको पैसा आफ्नै
लास्टमा घुमेर गोजीमा आउँछ है।
आफ्नै घुमेर आउने।
यो एकदमै राम्रो हो। यो हाम्रो चाहिँ बेसार भएको हुनाले अब अलिकति उ भयो, अब हाम्रो 400 800 रुपियाँ केजी भयो। यो त अब तपाईँको दिनको दिन चाहिने भयो, आफ्नै युज हुने भयो, फरक हो, तर राम्रो छ क्या, अलिक फरक छ, धेरै फरक नि।
बेसार र यसमा फरक छ होइन साबुनमा।
अब यो किन्दा धेरै किन्नुपर्ने भयो होइन, यो किन्दा अब यो डेली युज हो नि त। फेरि हाम्रो किनभने एक वर्ष 6 महिना हाम्रो लागि एकजनालाई यति युज हुन्छ।
हो, बेसार पनि त डेली युज हुने हो होइन।
तर बिहान बेलुका किचनमा आउने भयो,
अब साबुन भनेको डेली नै त्यो है, जतिखेर हुने हो होइन, अलिक फरक छ, तर कुरा चाहिँ एउटै हो।
जति बेला पनि।
स्रोत, आम्दानी स्रोत स्थानीय सरकारलाई जहाँबाट पनि भयो, व्यक्तिको होइन नि यो त, स्थानीय सरकारको हो नि त। ठिक छ, एकदम राम्रो छ।
दाजु, तपाईँ मेयर हर्क साम्पाङलाई सुरुवाती कालदेखि अहिलेसम्म सघाइराख्नु भएको छ। छोटो कुरामा, छोटो शब्दमा भन्दाखेरि मेयर हर्क साम्पाङ कस्तो हो तपाईँको विचार?
अब यो त उहाँ त अब मैले पनि अलि थोरै राजनीति यहाँ हुन्जेल चाहिँ धरानको मात्रै थियो। जब काठमाडौँ जानुभयो नि, अब नेपालभरिकै भयो, विदेशी भयो, बाहिरको देश पनि मन पराउने बुझिन्यो क्या काठमाडौँ गएपछि।
काठमाडौँ गएपछि जेनजीहरूको आन्दोलनलाई सम्बोधन गर्नु जाँदाखेरिको कुरा होइन, तपाईँ नै जानुभएको थियो?
किन सम्बोधन गर्न जानुभएको? म चाहिँ मेरो बडाबाको छोराको जुठो परेको थियो भन्नु, खस्नु भएको चोकिनु गएको थिएँ म। बाहिर संजोगवशमा परेँ,
ए सँगै जानुभयो? सँगै?
सँगै होइन, म 2 दिन अगाडि गएको।
ए 2 दिन अगाडि जानुभयो।
2 दिन अगाडि गएर त्यहाँको श्रमदान पनि, शनिबारको श्रमदान पनि भ्याएँ।
ओहो, 2 दिन अगाडि भनेपछि जेनजीहरूको आन्दोलन त तपाईँले प्रत्यक्ष हेर्नुभयो काठमाडौँको।
प्रत्यक्ष देखियो, टिभीमा हेऱ्यो, त्यहाँ त गएँ होइन, टिभीमा चाहिँ हेऱ्यो,
सडकमा त निस्किएको थियो नि त जेनजीहरू त, देख्नुभयो होला नि त प्रत्यक्ष।
त्यो त हेऱ्यो, थाहै भएन नि गाँडागुन्डी एकैछिनमा भयो, घाटा गरेको छु। त्यस्तो ठुलो हुन्छ म कहिले सोचेकै थिएन क्या, त्यति ठुलो भयो। 27 घन्टामा भनौँ न त्यति घाटाको रुख भइहाल्यो।
कस्तो लाग्यो दाजु जेनजीहरूको आन्दोलन चाहिँ कस्तो लाग्यो?
अब यस्तो जेनजी यो होइन, त्यो जुन एउटा फेसबुक के भन्छ त्यो यो नेटको विषयमा परेको हो होइन, त्यो नेटको विषयमा चाहिँ मलाई पनि अलिकति त्यतिखेर मेरो पनि नातिले हेर्नु पाएन, दुःख मन गर्यो क्या नातिले, भनेपछि यो सानो सानो मान्छेलाई पनि त्यो परेछ क्या कुरा चाहिँ।
छिनभरमा नसोचेको कुराहरू आयो, भयो घटनाहरू।
किनभने यो त सञ्जाल बन्द हुँदा त्यो चिज चाहिँ भनौँ न, अब कति चिज एउटा ब्याङ्कलाई त असर परेको थियो।
सामाजिक सञ्जाल बन्द भएर गरे पछाडिको कुरा होइन?
अब कतिजनाले दिनको महिनाको 1.5 लाख 2 लाख खाने जनताहरू थियो नि त, स्टुडेन्टहरू थियो, आफै काम गर्दै आफै नेटमा काम गर्दै पढ्नेहरू केटाकेटी थियो, अनि उनीहरूलाई पनि चित्त बुझेन क्या, साह्रै दुःखदायी नै भनौँ न, त्यो भित्रदेखि नै जस्तो अब भात खानु पाएन भने कति दुःख हुन्छ, त्यही नै भयो, त्यही आधारमा चाहिँ ठुलो बढेर गयो क्या,
तर काठमाडौँमा ठुल्ठुलो सरकारी कार्यालयहरू ढले होइन, ठुल्ठुलो नसोचेको घटनाहरू घटे, ठुल्ठुलो नेताहरूलाई पनि ढ्याङ पानीमा पनि कुटे, आगो लगाए होइन। यसमा हेरिराख्दाखेरि कस्तो लाग्यो दाजु तपाईँलाई?
दुःख लाग्यो नि। त्यत्रो त्यस्तो त हाम्रो इतिहास जल्यो होइन। अब राजनीति त मलाई आउँदैन, किन जलायो के गर्यो, तर त्यो जल्दा चाहिँ हामीलाई पनि एउटा इतिहास जले जस्तो लाग्यो क्या मलाई। सिंहदरबार होइन, ठुल्ठुलो कामहरू ठाउँ जल्दाखेरि चाहिँ अलिकति दुःखै लाग्यो, मनै पोलो भनौँ न, त्यस्तो भयो।
जल्नु हुँदैन थियो भने,
जल्नु हुँदैन थियो, सानोले ठुलो आगो बज्यो क्या, हेर्दा चाहिँ सानो देखियो होइन। अब के गर्नु, अब हाम्रो सरकारले नबुझ्यो हो कि के हो त्यो त थाहा भएन, तर त्यस्तो चाहिँ भयो।
तर धेरै जेनजीहरूले गोली खाए होइन।
गोली धेरै नै अब अहिलेसम्म मलाई लाग्छ, मैले बुझेअनुसार यति यति दुःखदायी त अरू अहिले संसारमा भएकै थिएन यस्तो तरिकाले क्या। अब अरू हरेक किसिममा लडाइँ भयो के हो बेग्लै कुरा हो नि त यो त, तर ठ्याङ ठ्याङ्गी गोली खानु त राम्रो होइन नि त।
के अधिकार छ जस्तो लाग्छ दाजु नेपाल सरकारले गोली हान्ने जनतालाई?
त्यस विषयमा त थाहा भएन हौ, अब नेपालको सरकारको कानुन भगवान् जान्नु भनेर त यो मलाई आउँदैन, यो आउँदैन, यस विषयतिर नजाउँ,
आउँदैन। तर नेपाल सरकारले गोली हान्नु मिल्छ त जनतालाई?
मिल्दैन थियो नि त, के हो नि त, अब हानी त गयो, सकि त गयो नि।
हान्नु सक्यो। कति मान्छे आमाहरूको कोख रित्तियो होइन?
ए त्यो त हाम्रो आफ्नै नै आफ्नै आफैलाई हाने जस्तो भयो नि त, हान्ने पनि हाम्रै जनता, गोली खाने पनि हाम्रै मान्छे, हनाउने हाम्रै, सबै आफै आफैमा भयो। यो दुःखदायी हो यो।
दुःखदायी। धेरै मान्छेहरू बाबुआमा छोराविहीन भयो होइन, धेरै टाढा टाढादेखि आएका पढ्नु आएको मान्छेहरू।
के सोचेर छोराछोरीले पढाएको थिएँ होइन, के सोचेर गरेको थिएँ। अब यत्रो सानो सानो मान्छेहरू, उनीहरू त राजनीति गर्ने त होइन, फोकटमा दुःखमा पर्यो भन्नुपर्छ। यसलाई चाहिँ एउटा दुःखै हो, सबैले दुःखै मान्नुपर्छ नेपाल सरकारको, जसले पनि जुन पार्टीको भए पनि दुःखै मान्नुपर्छ यसमा चाहिँ। मेरो पार्टी तेरो पार्टी नभनिकन सबैको दुःख हो यो।
तर तपाईँको आइडल मेयर हर्क साम्पाङ, तपाईँको अलिक विश्वासिलो, अरू नेताहरूभन्दा विश्वास लाग्ने मान्छे काठमाडौँ पुग्दा होइन, बालेनसँग पनि भेट भएन, प्रधानमन्त्री देश चलाउनु पर्यो भने मलाई चलाउनु दिनुहोस् भनेर पुग्नुभयो, तर प्रधानमन्त्री हुनु भएन उहाँ होइन, लबिङ भयो अरे, गृहमन्त्रीको पनि लबिङ भयो अरे भन्ने कुराहरू सुनिन्छ।
त्यसो भए
खास कुरा के हो त यो?
तपाईँ त सँगै हुनुहुन्छ काठमाडौँ।
होइन, सँगसँगै त थिएन म, सँगै थियो हो। अब जानु आफ्नै साथीभाइहरू सबै जानु त आउने जाने हुन्छ, तर यति ठुलो सोचेर गर्नुहुन्छ जस्तो लागेको थिएन, त्यहाँ गएर गरेर त्यो चिनायो। लु
भन्नु न।
भन्नु, यति ठुलो होला र हुन्छ जस्तो लागेको थिएन, भयो।